नमस्ते सबैजनालाई and welcome to my channel Dabders Nepal. राजा वीरेन्द्र विक्रम शाह, यिनको नाम नै काफी छ। हामी नेपालीका प्रिय राजा वीरेन्द्र हुन्। आजको मुख्य खबर, दरबार हत्याकाण्डको 17 वर्ष पुरा छानबिन भएन। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 17 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र विक्रम शाहको वंश विनाश भएको थियो। राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन र श्रुतिसहितको हत्या भएको थियो। छानबिन टोलीले दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भनेर प्रतिवेदन सार्वजनिक गरिए पनि नेपालीहरूले यो झुट प्रतिवेदनलाई पटक्कै विश्वास गरेनन्। जेठ 19 यो रात सम्झिँदा यो रातले प्रत्येक नेपालीहरूको मन रोएको थियो। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डको यो रातले हामी सबै नेपालीहरूको मनमा नमिठो छाप छोडेको छ। परिवार जमघटका बेला यो घटना भएको थियो। को को थिए त परिवारका सदस्यहरू? राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी सुर्ती, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खडक र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। नेपालका प्रिय राजा वीरेन्द्रको हत्या भएपछि नेपालमा राजतन्त्र टिक्नै सकेन। उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए, तर नेपालका राजनीतिक दलहरूले 2062-63को दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक नै घोषणा गरे। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते राजतन्त्र समाप्त भयो र गणतन्त्रको स्थापनाको घोषणा भयो। आशा गरौँ छिटोभन्दा छिटो छानबिन होस्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै लेटेस्ट न्युज सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।